इच्छा शक्ति हुनु पर्यो, देश र जनताको लागि गर्छु भन्ने सोच हुनु पर्यो। जुन उद्देश्य हो त्यो उद्देश्यमा तपाईँको इमान्दारितापूर्वक लाग्यो भने तपाईँले गर्नु भएको कार्य जहिले पनि सफल हुन्छ।
एउटा सलिड सिस्टम हुनुपर्छ, एउटा फाउन्डेसन हुनुपर्छ। त्यो ब्याकग्राउन्ड हिरोज हुन्छ नि, उहाँहरूले पनि धेरै नै सपोर्ट गर्नुपर्छ। सो पहिला जति हामी स्याडोमा थियो त्योभन्दा चाहिँ अहिले हामी बाहिर आइसकेका छौँ।
हामी अपाङ्ग संस्थामा, अपाङ्ग संस्था भनेको पनि काम छैन दाइ, उल्टै माग्न पठाउँछन् अनि 250 पैसा उहीँ बुझाउनु पर्छ, आज भएन भने भोलि बुझाउनु पर्ने।
अब बोलेर मात्र हिँडिरह्यो भने चाहिँ कसैले पनि सपोर्ट र साथ दिँदैनन्। हामी त्यो रिजल्ट निकाल्नुपर्छ, डेलिभरी निकाल्नुपर्छ, काम गर्नुपर्छ भनेर हिँडिरहेका छौँ। काठमाडौँ महानगरपालिकाको त धेरै ठुलो सपोर्ट र साथ छ, माया छ, हौसला छ। मेयर साहबको प्रत्यक्ष रूपले राम्रो काम गर्ने मानिसलाई जहिले पनि उहाँले साथ दिनुहुन्छ।
हामीहरू समाजमा राज्य सरकार अथवा स्थानीय सरकारले पनि नदेखेका चाहिँ त्यो वर्गलाई यो व्हिलचेयरले चाहिँ सहयोग गर्ने देखेँ मैले। यो उसले यो व्हिलचेयर पाउँदाखेरि अपाङ्गता भएको व्यक्तिले यो व्हिलचेयर पाउँदा धेरै नै उसलाई राहत महसुस हुन्छ र ऊ धेरै उसको जीवनमा धेरै खुसी यो व्हिलचेयर मार्फत धेरै खुसियाली छाउँछ जस्तो लाग्छ मलाई। चाहिने वर्गलाई नै उहाँहरूले उपलब्ध गराउनु भएको देखेँ मैले र मलाई यसको एउटा सहभागी हुन पाउँदा म आफै असाध्यै खुसी छु।
जता पनि राजनीति
सरकारले त के भन्नु खै, सरकारले त काम छैनन्, चोर हो संसार। खै के खै हाम्रो लागि के गर्नु भएको छैन, जे गरे नि अब आफ्नै दुःख गरेर खाएको छु, कसैले हेर्दैनन् खै हेरेको। अब हुनेले पो अब ठिकै छ, नहुनेले त गाह्रो छ नि त हामी जस्ता अपाङ्गलाई त।
म त भन्छु स्टन्टबाजी राम्रो कर्म गरेर यसलाई स्टन्टबाजी भनिन्छ भने सबैले गरौँ, 101 स्टन्टबाजी गरौँ, तर काम चाहिँ गरौँ। यो स्टन्टबाजी भयो भने समग्र जनताले सुख पाउँछन्। हाम्रो उद्देश्य के रहेछ? हामीले हाम्रो क्षेत्र मात्र हेऱ्यौँ त रामेछाप सुनिल केसीको क्षेत्र हो होइन नि त, अरू कसैको होला नि त। सांसद के बाटोमा बस्ने नहुने हो र? सांसद जनतासँग खटिने नहुने हो र? पक्कै पनि होइन नि। समग्रमा सबैजनाले हातेमालो गर्यो भने हेर्नुहोस् त, त्यो अघि रुनु भएको मानिसलाई जसरी आशीर्वाद दिनुभयो त्यो तपाईँले अरबौँ खर्च गरे पनि पाउनुहुन्न क्या। त्यस्तो माया पाउनु पर्यो क्या नेताले, होइन? जहाँ गए पनि यस्तो हुन्छ भनेर भनिदिनु पर्यो क्या।
मायाको भोगी हो मान्य सुनिल केसी,
माया भोगी भन्दा पनि म कर्म गर्छु, म कर्म गरेपछि फलको आश चाहिँ गर्दिनँ। तर मलाई धेरैजना बुवा आमाहरूले गाउँ बस्ती पहाड सहर तराई हिमाल हरेक ठाउँमा म सेवा गर्न जाँदाखेरि विगत 20 वर्षदेखि गर्दाखेरि मैले धेरैजनाको आशीर्वाद पाएको छु, धेरैजनाको माया पाएको छु। मलाई धेरैजना बुढाबुढी बुवा आमा सबैले मलाई रोएर आशीर्वाद दिनुभएको छ। त्यो भएर मैले बारम्बार भनेको छु, हामीलाई बिग्रिने छुट छैन।
राष्ट्रको गहना हो भन्छ, तर राष्ट्रले जति पनि तपाईँहरू जस्तो खेलाडीहरूलाई सम्मान दिनुपर्ने अथवा सेवा दिनुपर्ने दिएको छैन। आज यो तपाईँहरूलाई व्हिल चेयर वितरण गरिराख्दाखेरि दाइ तपाईँले आफैले भन्नुभयो होइन, अपाङ्ग हुँदाखेरि मलाई घरबाट तिरस्कार गरे, समाजबाट तिरस्कार गरिदिए, आज सम्मान पाइराख्दाखेरि यो साथ पाइराख्दाखेरि कस्तो फिल भएको छ?
अनि एक्ज्याक्ट राष्ट्रले गर्नुपर्ने हो। एबल खेलाडीलाई पनि पर्याप्त मात्रामा केही पनि छैन, सेवा सुविधा छैन, डाइटिङका कुरा, इक्विपमेन्टहरूको कुराहरू छैन। नै त नेपाल क्रिकेटले चाहिँ हामीले अहिलेसम्म देखिरहेछौँ फड्को मार्दैछ, फुटबलमा पनि महिला फुटबलले फड्को मार्दैछ। राज्यले चाहिँ खेलकुदमा लगानी हाल्न सक्यो भने पक्कै पनि नेपाली खेलाडीहरू एक दिन वर्ल्ड कपमा पुग्नेछन् भन्ने आशा छ। र भौतिक संरचनाहरू पनि अपाङ्ग मैत्रीपूर्ण छैन। त्यसै गरी अपाङ्गता खेलकुदमा त बजेट पनि जिरो नै छ। तर हामीले सबभन्दा इम्पोर्टेन्ट हेल्थ सम्झिन्छौँ। हेल्थ इम्पोर्टेन्ट हो। हेल्थको लागि खेल्दै जाँदाखेरि देशका कुराहरू, संस्थाका कुराहरू आउँछन् र संस्थालाई चाहिँ भोलि बिहान एउटा चन्द्र सूर्य झन्डा बोकेर, देशलाई चन्द्र सूर्य झन्डा बोकेर चाहिँ पहिचान गराउन हाम्रो पनि दायित्व हो। हामी पनि जिम्मेवारी छौँ। राज्यले चाहिँ विशेष गरी ध्यान दिनुपर्छ। र आज सरस्वती युवा क्लबले चाहिँ ओम हस्पिटलले चाहिँ जुन एउटा व्हिलचेयर वितरण गरेको छ, यस्ता कार्यक्रमहरू धेरै आउनुपर्छ। र हामी त सहर केन्द्रित छौँ, हामीलाई त केही सहज छ। कुना कन्द्रामा बस्ने अपाङ्गता भएका व्यक्तिले व्हिलचेयर भन्ने के हो देखेका छैनन्, घरदेखि बाहिर निस्किन सकेका छैन। यसले चाहिँ अब कुनै सङ्घ संस्थाले भन्दा पनि राज्यले चाहिँ एउटा नीति बनाएर गर्न सकेको खण्डमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू पनि अलिकति समाजमा अग्रसर भएर अगाडि लाग्ने थिए। त्यही नै हो।
तपाईँ अपाङ्ग भएर पनि राष्ट्रिय खेलाडी हुनुभयो, अहिले अब कोच गर्दै हुनुहुन्छ, धेरैको इन्सपिरेसन हुनुहुन्छ। कतिपय मान्छेहरू मेरो त जिन्दगी गयो अपाङ्ग हुने बित्तिकै भनेर डिमोटिभेट हुन्छ नि दाइ, त्यस्तो व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, पक्कै पनि अब घरमा सुतेर बस्नु हुँदैन र अभिभावकले पनि मेरो छोरा अथवा मेरो छोरी अथवा परिवारले मेरो अभिभावकको अपाङ्गता हुँदैमा उहाँको जिन्दगी गएको छैन, उहाँलाई चाहिँ बाहिर निस्किने वातावरण बनाउनुहोस् होइन। र जो अपाङ्गता हुनुहुन्छ उहाँ निराश भएर नबस्नुहोस्, बाहिर निस्किने कोसिस गर्नुहोस्। त्यसमा चाहिँ होस्टेलमा हैँसे गर्न हामी सदैव तत्पर छौँ। अपाङ्गता भएका व्यक्तिलाई चाहिँ त्यही नै हो।
समाज र परिवारले पनि अब साथ सहयोग हौसला दिनु पर्यो।
एकदम एकदम 100%।
हजुरहरूले यो अहिले यो कार्यक्रम जहाँ पनि गएर यसरी सबैलाई गरेकोमा हामी धेरै धेरै मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छौँ। अब अरू राजनीतिक पार्टीले केही पनि गरेनन्, व्यक्तिहरूले सबै गरेको देख्दा हामी धेरै खुसी छौँ।
आमा, राजनीतिक पार्टीहरूले देश बनाएनन्,
के खै केही पनि गरे जस्तो लाग्छ छैन बाबु। अब चाहिँ छुट्टै के गर्ने हो व्यवस्था, त्यही गर्ने हो अब।
त्यही छ।
हजुर।
अहिले काठमाडौँ सहर बनेको भन्छन् फेरि कतिले।
अहिले चाहिँ बालेन्द्र शाहलाई बरु अलिअलि मानेका छन्, अरू त्यही हो।
तपाईँले कसरी हेर्नु भएको छ?
बालेन्द्र शाहलाई मैले धेरै राम्रो मानेको छु। हजुर।
किन राम्रो मान्नुभयो उहाँलाई नै?
खै यो यहाँको सहरको एकदम सबै थोक विकसित भएछ, राम्रो गराउनु भएको छ, त्यही भएर उहाँको एक्टिङ सबै सबै राम्रो लाग्छ मलाई।
आज यो कार्यक्रममा पनि तेरो विश्वास बालेन शाहप्रति चाहिँ अरू नेताप्रति विश्वास नभएको तपाईँलाई?
खै अरू अब के हो के हो, उहाँको चाहिँ बेग्लै छ के, साहस छ के, साहस दिमाग छ, सबै छ, त्यति।
बालेनको क्षमता छुट्टै छ।
क्षमता राम्रो छ।
नेपाल आमाको सच्चा छोरो हो बालेन शाह,
हो, एकदम राम्रो, एकदम राम्रो। अरूले उहाँले चाहिँ ठग्नु न कि जस्तो लाग्छ है हामीलाई। अरू बालेनको इमान्दार छ, अरूले चाहिँ बोलेर मात्रै देखाउने हो, गरेर देखाएनन्।
इमान्दार छन् बालेन। कार्यक्रम भइराख्दाखेरि बालेन शाहले पनि होइन बिहानै जेट पठाइदिनु भयो, महानगरको टिम आउनु भएको छ।
एकदमै राम्रो। बालेन शाहलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। अब पनि यस्तै यस्तै काम गर्न चाहन्छु।
फर्स्टमा त प्लेयर्सहरूले अब जति खेल्छु भनेर मन गर्छ नि, उनीहरूको पनि पार्ट छ, तर अर्को पार्ट भनेको चाहिँ नि एउटा सलिड सिस्टम हुनुपर्छ, एउटा फाउन्डेसन हुनुपर्छ। त्यो ब्याकग्राउन्ड हिरोज हुन्छ नि, उहाँहरूले पनि धेरै नै सपोर्ट गर्नुपर्छ। मेरो एसोसिएसनले मलाई जति सपोर्ट गर्यो, अब त्यस्तै गरी अरू गेम्सहरूमा पनि उहाँहरूले सपोर्ट गरी इन्भेस्टमेन्ट आयो भने अभियसली सबैजनाले मेडल ल्याउन सकिन्छ।
जस्तो अहिले हामीले प्यारा स्पोर्ट्सकै विशेष गरी बास्केटबल प्लेयरसँग कुराकानी गरेका थियौँ। उहाँले भन्नुहुन्छ सरकारले त हेरेन तर कोही त रहेछ हामीलाई पनि हेर्ने, जसले गर्दा चाहिँ हामीलाई मोटिभेट भएको छ भन्ने हुनुहुन्थ्यो। हालत त्यस्तै हो सरकारको चाहिँ, हेर्दै नहेर्ने हो कि थोरै हेर्ने कि के हो खासमा?
सो पहिला जति हामी स्याडोमा थियो त्योभन्दा चाहिँ अहिले हामी बाहिर आइसकेका छौँ। एज you can C, जब मैले मेडल लिएर आएँ, the whole crowd was crazy, the whole country was in, होइन, एउटा फेस्टिभल जस्तो थियो मेरो लागि। सो I think पहिला जस्तो थियो, अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ नि इन्भेस्टमेन्टहरू राखिदिनुहुन्छ होला, किनकि अब पहिला बजेट छैन भनिन्थ्यो, तर अहिले चाहिँ नि छुट्याइदिनुहुन्छ होला, त्यही भएर।
जुन व्हिलचेयर वितरणको कार्यक्रममा म सहभागी पनि भएँ, नाताले पनि पर्ने र प्लस मैले पनि केही आर्थिक सहयोग गरिरहेको एकजना भाइ हुनुहुँदो रहेछ उता, अनि त्यो भाइको लागि यो चाहिँ झापा जाँदैछ,
कहाँ जाँदैछ दाइ यो व्हिलचेयर? झापा, काठमाडौँबाट कुसियाली लगेर तपाईँ झापा जाँदैछ?
हो, यहाँ झापा जाँदैछ र यो चाहिँ मैले ट्रान्सपोर्टमा हालिदिन्छु यसलाई र ऊ बाबुले अब 1-2 दिनमा पाउँछ पक्कै पनि।
पाउँछ। उहाँ एकदम उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ यो व्हिलचेयरको लागि।
मैले उसलाई यो जानकारी गराइसकेको छु र यो व्हिलचेयर आउँदैछ भनेपछि ऊ खुसी छ। हजुर,
भनेपछि होइन केन्द्र सरकारले अथवा स्थानीय सरकारले गर्न सकेको काम यसरी संस्थाहरू मिलेर गरिरहेछ, क्लबहरू मिलेर गरिरहेछ, सम्भव रहेछ।
यो चाहिँ असाध्यै राम्रो कार्य हो। यो पवित्र कार्यले चाहिँ हामीहरू समाजमा राज्य सरकार अथवा स्थानीय सरकारले पनि नदेखेका चाहिँ त्यो वर्गलाई यो व्हिलचेयरले चाहिँ सहयोग गर्ने देखेँ मैले। यो उसले यो व्हिलचेयर पाउँदाखेरि अपाङ्गता भएको व्यक्तिले यो व्हिलचेयर पाउँदा धेरै नै उसलाई राहत महसुस हुन्छ र ऊ धेरै उसको जीवनमा धेरै खुसी, यो व्हिलचेयर मार्फत धेरै खुसियाली छाउँछ जस्तो लाग्छ मलाई।
के भन्नुहुन्छ आज जसरी तपाईँहरू पनि स्वयं आउनु भएको छ सहयोग गर्नको निम्ति, सरस्वती युवा क्लब, ओम चाबेल डेन्टल, त्यसै गरी प्रहरी प्रभाग कोटेश्वरलाई के भन्नु?
हजुर, ओके, यो चाहिँ जुन कार्यक्रमहरू उहाँले राख्नुभयो र यो लक्षित वर्गलाई यहाँ जसरी यहाँ वितरण भएको देखेँ, यो एकदमै फेयरली छ र जुन चाहिने वर्गलाई नै उहाँहरूले उपलब्ध गराउनु भएको देखेँ मैले र मलाई यसको एउटा सहभागी हुन पाउँदा म आफै असाध्यै खुसी छु। एउटा यो सामाजिक कार्यमा म आफू पनि सहभागी भइरहन्छु र आज पनि सहभागी हुन पाएँ, त्यसको लागि यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद छ।
यो 7 वर्ष भइसक्यो चलाएको। भाजेर सबै ओइलिङ गरिसकेको छु, यो पछाडितिर सबै ओइलिङ गरेको छु, चक्क सबै।
7 वर्षमा कसैले दिएन व्हिलचेयर? कसैले दिएन? गाह्रो अप्ठ्यारो छ दिदी यसरी यो जिन्दगी
यो यसमा चाहिँ हुलचेयर यो चाहिँ सजिलो छ मलाई, अलि त्यो चाहिँ अलि अप्ठ्यारो लाग्यो क्या, किनभने यो होचो छ मलाई, अब यतातिर के पुग्नलाई सजिलो छ यो। अब पसर दाग्दा मैले पनि सजिलो छ है। त्यसमा चाहिँ किनभने यो बाह्र अलि अग्लो छ क्या, मेरो पछि 12-13 वर्ष पछाडि भएको, मेरो अरिङ्गाले टोकेको न्युमा यस्तो भएको, टाउकोमा खनियो घाँस काट्न जाँदा कमरदेखि ऊ पनि नचल्ने भयो क्या मेरो।
भएको
न्यु चाहिँ त्यो पऱ्यो, मेरो न्यु चाहिँ त्यही पऱ्यो क्या।
उपचार हुँदैन अब।
गरेको पहिला 3 लाख जति खर्च भयो, लागेन। होइन अहिले त बानी भई सजिलो छ मलाई, ठेल्नलाई ठिकै छ। यही जरबुट्टीमा काठमाडौँ हो, काठमाडौँ हो।
कामहरू यसरी के गर्न सक्नुहुन्छ यो व्हिलचेयरमा बसेर?
बसेर म अहिले बिहान बिहान व्यापार राख्छु एकछिन बाटोमा, नाङ्लो पसल राख्छु। त्यसैले मन लाग्छ के गर्नु, खाना पर्यो, अब भोगेसन सकिन्न, अब कसले दिन्छ र खाना, सधैँभरि कसले दिन्छ र?
मन लाग्छ होइन?
अब माग्न जाउँ भने एक दिनमा दुई दिन देला, सधैँभरि दिनुहुन्छ त? दिनुहुन्न नि त माग्ने मान्छेलाई हो।
टकडा भएको मान्छे नि माग्ने,
त्यो सती मान्छेले कार्ड देखाएर माग्न जानुहुन्छ नि, उहाँले त मान्छे किन भन्यो भने अब भात खाने मान्छे होइन कि गु खाने मान्छे भन्छु म। त्यस्तो कार्ड देखाएर सती मान्छेले दिन्छ। हामी चाहिँ घुम्न गयो भने माग्न गयो भने किनभने कति आएको माग्न, 100 जना आउँछ, यस्तोले के दिनु भन्नुहुन्छ नि त। हामी गयो भने त कहिलेकाहीँ त्यतिखेर त आफूलाई मन दुख्छ क्या, किन त्यतिखेर मन दुख्छ नि त, किनभने अपाङ्गलाई त अब दिनलाई हुन त बुझ्नेले दिनु पऱ्यो नि त अपाङ्गलाई, अब सत्य मान्छेले दिनुहुन्छ। मैले एक दिन अब पहिला अब धेरै गाह्रो भएको थियो, म माग्न गएको थियो, अनि एकजना धेरै लास्टै भन्यो कि किनभने नि तपाईँहरूले त्यो सत्य मान्छेले पो कार्ड लिने मान्छेले पो दिनुहुन्छ र 150, हामी जस्तो अपाङ्गलाई 5 रुपियाँ दिनलाई कति गाह्रो मान्छ र दिदी तपाईँ सराप किन यस्तो लिनुहुन्छ, हामीलाई पनि चित्त दुख्छ नि, तपाईँलाई पनि देख्न तपाईँ त अब गु खाने मान्छे हो कि भात खाने मान्छे हो भनेर मैले सिधै भनिदिएँ क्या, त्यस्तो मैले सिधै भनिदिएँ क्या मैले। अनि त चुपो लाएर नकराउनु धेरै, किन नकराउनु, कराउने बाटै गर्नुहुन्छ तपाईँ। यस्तो हुलचेरमा हुँदा हुँदा मान्छेले चाहिँ त्यस्तो भन्ने, अब कार्ड लिन सत्य मान्छेले चाहिँ तपाईँको कसरी दिनुहुन्छ त्यस्तोलाई? गाह्रो छ भने त्यस्तो भनेर अनि फर्केर आएँ कि म चाहिँ फेरि।
मन दुख्छ, मन पीडा छ, तर
आज त अब हुलचेर पाएँ, खुसी त हुनु पऱ्यो नि, हाँस्न त पाउनु। र श्रीमान हो, नानी छ 10 वर्षको, राम्रो त भन्नु पऱ्यो, नराम्रो भयो नि त राम्रो त भइराख्नु पऱ्यो नि त। ठिकै छ, उहाँको पनि दाहिने हात कमजोरी हो, खुट्टा कमजोरी छ, उस्तै हो हाम्रो बुढाबुढी। हामी अपाङ्ग संस्थामा, अपाङ्ग संस्था भनेको पनि काम छैन दाइ, उल्टै माग्न पठाउँछन् अनि 250 पैसा उहीँ बुझाउनु पर्छ, आज भएन भने भोलि बुझाउनु पर्ने।
जता पनि राजनीति,
त्यही कारणले गर्दा हामी अब त्यही संस्था छोडेर कोठा लिएर बसेकी हुन्। अनि त्यो भएर हामी बिहान बिहान नाङ्लो पसल राख्छौँ, व्यापार गर्छौँ, त्यसैले चलिराखेको छौँ, त्यसैले गरिरहेछौँ।
त्यसैले चलिरहेको छ। वैवाहिक जीवन पनि राम्रै भइरहेछ।
राम्रै त हुनु पऱ्यो नि।
के भन्नुहुन्छ त सरकारलाई त के छ तपाईँले भन्नुपर्ने कुरा?
सरकारले त के भन्नु खै, सरकारले त काम छैनन्, चोर हो संसार। खै के खै हाम्रो लागि के गर्नु भएको छैन, जे गरे नि आफू आफ्नै दुःख गरेर खाएको छु, कसैले हेर्दैनन् खै हेरेको। अब हुनेले पो अब ठिकै छ, नहुनेले त गाह्रो छ नि त हामी जस्तो अपाङ्गलाई त। जे गरे पनि हामी दुःख गरेर खाएको छु, खै के गरे छैन।
सरकारले त धेरै, हुन त सरकारले धेरै
तर हुलचेयरको लागि चाहिँ ठिक छ, अर्को लागि चाहिँ ठिक छैन मलाई। हुलचेयरको लागि चाहिँ मैले पायो, तर ठाउँ ठाउँमा पाइरहेको छ, ठिकै छ, अहिले म खुस।
आज यो क्लबले दिएको तपाईँलाई, ओम चाबेल डेन्टलले दिएको, सरस्वती क्लबले,
कपले तै पनि यो सरकारीबाट यो बनाएर ल्याएको हो यो हुलचेयर पनि ठिकै छ, खुसी छु। तर अर्को लागि चाहिँ म त खुसी छैन।
आज अलि सेवाको पनि प्रकृति अलि फरक फरक हुँदा अर्कै मजा आउँछ। व्हिल चेयर वितरण गर्दाखेरि अर्कै एउटा सन्तुष्टि आनन्द प्राप्त भएको छ। स्वास्थ्य शिविर हैन, रक्तदान कार्यक्रम त हामीले निरन्तर गरिरहेकै कार्यक्रम हो, तर व्हिल चेयरमा अशक्त दाजुभाइ दिदीबहिनीहरूलाई सेवा गर्न पाउँदा चाहिँ मन आनन्दित छ।
सहर झापा रामेछापदेखि आइराख्नु भएको छ। निष्पक्ष रूपमा तपाईँहरूले कुनै राजनीतिक पार्टीले गरेको भए त आफ्नो मान्छेलाई गर्थ्यो होला दाइ।
त्यो हामीले त सबै अब झापाको आउन सक्नु भएन, तर उहाँको पनि गाउँपालिकाको सिफारिस, उहाँको फोटो हेरेर सबै प्रमाण पुर्याएर नै दिएका छौँ। किन भन्दा यस्तो चिजहरू भनेको पुण्य कर्म गर्दाखेरि सही ठाउँमा पुगोस् भन्ने अर्थ हो, अरू त केही होइन।
कस्तो हुन्छ दाइ, तपाईँ निरन्तर समाजसेवामा लागिराख्नु भएको छ, आफ्नो काम धितो राखेर जहिले पनि जनताको सेवामा खटिराख्नुहुन्छ, घर परिवारलाई दिने समय यता दिइराख्नु भएको छ, कस्तो हुन्छ यो समाजसेवामा लागिराख्दाखेरि व्यक्तिगत तवरबाट भनिदिनुहोस् त आज जनता।
होइन, यो जीवनको आनन्द कहाँ छ भनेर खोज्दै गयो भने होइन, मान्छेलाई विभिन्न थरी कुरा आउँछ नि, तर अन्ततोगत सेवामा जति आनन्द अरू केहीमा छैन। तपाईँ सेवा गर्नुहोस्, तपाईँलाई त्यो यति सुकुन मिल्छ, यति शान्ति मिल्छ, यति आनन्द मिल्छ, त्यसको कुनै शब्दै छैन बयान गर्न। त्यसो सेवा नै हो सबैभन्दा ठुलो धर्म। म धार्मिक क्षेत्रमा पनि एउटा संस्थागत रूपमा पनि जिम्मेवार पदमै छु, तर पनि त्यो पदभन्दा पनि मैले भगवान्लाई मन्दिरमा गएर पूजा गर्ने भन्दा पनि यी मानवलाई पूजा गर्न पाउँदा, सेवा गर्न पाउँदा त्योभन्दा ठुलो धर्म अर्को होइन भन्ने मलाई लाग्छ र त्यही बाटोमा निरन्तर हामी खटिरहेका छौँ। म सुनिल भाइ, हाम्रो अब सबै कुरा मिल्छ पनि, ट्युनिङ पनि मिल्छ, समझदारी छ, अन्डरस्ट्यान्डिङ छ, हामी सधैँ सेवामै खुसी हुन चाहन्छौँ।
यसरी मान्य सुनिल केसीको नाम लिनुभएको छ, ओम चाबेल डेन्टल पनि यहाँ कोटेश्वरमा आएको छ, तपाईँहरू सहकार्य गरेर आज यो कार्यक्रम भइरहेको छ, के भन्न चाहनुहुन्छ सञ्चालक ओम चाबेल डेन्टलको कृष्ण घिमिरे सरलाई?
एकदम होइन। अहिले पछिल्लो समयमा यहाँ हुन त उहाँको यो डेन्टल यात्रा चाहिँ 8 वर्षभन्दा बढी भयो भन्नुभएको छ, तर कोटेश्वरमा चाहिँ 3 वर्ष तेस्रो वार्षिकोत्सव मनाइरहँदाखेरि पछिल्लो एक डेढ वर्षदेखि चाहिँ अलि हामी नजिकिँदै गएका छौँ र उहाँ सरस्वती क्लबले गर्ने अथवा सरस्वती क्लबले को मातहतमा हुने अथवा अन्य सामाजिक कुनै पनि कार्यमा उहाँ सधैँ सक्रिय रूपमा लाग्न थाल्नुभएको छ। उहाँको सेवाभावदेखि हामी पनि खुसी छौँ र उहाँसँगै अहिले मिलेर काम गर्न पाउँदा झन् अझ खुसी भएका छौँ। कृष्णजीले जसरी हामीलाई चाहिँ तपाईँहरूकै कारणले पनि म समाज सेवाप्रति आकर्षित हुन पुगेँ, तपाईँलाई धन्यवाद भन्नुहुन्छ, त्यहाँनिर पनि हामीलाई सन्तुष्टि लाग्छ क्या।
हुन्छ दाइ, हजुरहरूको यो महत्त्वपूर्ण कार्यक्रम भइरहेको छ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन, अब यो हाम्रो यो कार्यक्रमहरूलाई पनि तपाईँहरूले चाहिँ समाजलाई एउटा सकारात्मक सन्देश प्रवाह गर्ने तरिकाले जसरी प्रस्तुत गरिदिनुहुन्छ, मिडियाको ठुलो रोल छ, तपाईँलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र अझ कोही कसै हुनुहुन्छ बाँकी भने सेवाको लागि हामी सधैँ तयार छौँ, आउनुहोस्, सेवा लिनुहोस् र हामीलाई पनि एउटा सेवाको अवसर दिनुहोस् भन्दै यहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
Thank you. सबैले धन्यवाद दिइराख्नु भएको छ। कसैको आँखामा आँसु देख्छौँ आज, कसैको आँखामा खुसी देख्छौँ। कस्तो हुँदैछ कार्यक्रम?
कार्यक्रम सभ्य भव्य र हामी इमान्दारितापूर्वक आफै खट्छौँ, आफै लाग्छौँ, मैदानमा आफै उपस्थिति हुन्छौँ। त्यसले गर्दाखेरि आम सबैजना आदरणीय टोलवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, क्लब, सङ्घ संस्था, टोल सुधार समिति, विभिन्न ट्राफिक देख्नुभयो तपाईँले, नगर प्रहरी देख्नुभयो, त्यसपछि तपाईँले कोटेश्वर प्रहरी प्रभाग देख्नुभयो, सबैको सपोर्ट साथ मायाले गर्दाखेरि कार्यक्रम भव्य र सभ्य भयो।
11 जनालाई तपाईँहरूले व्हिलचेयर होइन दिनुभयो। कतिपय ठाउँमा त केन्द्र सरकार स्थानीय सरकारले दिन नसकेका ठाउँका मान्छेहरू आउनुभयो, रामेछाप, रौतहट, झापादेखि। कसरी सम्भव हुने रहेछ मान्यज्यू यो कामहरू?
इच्छा शक्ति हुनु पर्यो, देश र जनताको लागि गर्छु भन्ने सोच हुनु पर्यो र साँच्चीकै इमान्दारितापूर्वक खटेर जुन उद्देश्य हो त्यो उद्देश्यमा तपाईँको इमान्दारितापूर्वक लाग्यो भने तपाईँले गर्नुहुनुभएको कार्य जहिले पनि सफल हुन्छ। तपाईँलाई सबैले सपोर्ट दिन्छन्, तपाईँलाई साथ दिन्छन्। अब बोलेर मात्र हिँडिरह्यो भने चाहिँ कसैले पनि सपोर्ट र साथ दिँदैनन्। हामी त्यो रिजल्ट निकाल्नुपर्छ, डेलिभरी निकाल्नुपर्छ, काम गर्नुपर्छ भनेर हिँडिरहेका छौँ। तपाईँको भिडियोमा पनि हाम्रा सयौँ भिडियोहरू छन्। अहिले पनि हामीले जसरी ओम चावेल डेन्टलले जसरी दाँत टलक्क बनाउँछ, त्यसै गरी हामीले अहिले तपाईँको यो चोकहरू टलक्क टल्काउँदैछौँ। तल सूर्यकोट, नरेफाँडको सूर्यकोट गेट जहाँबाट सिसिआरी र कान्जेरुवा कलेज जाने ठाउँ छ, त्यहाँदेखिबाट लाइट हाल्दै आएको छौँ। बाटिकामा हाल्यौँ, तल आइल्यान्डहरूमा हाल्यौँ। अब तपाईँको त्यो दुई साइडतिर कोटेश्वर प्रवाह प्रहरी प्रवाहको साइड र पारिपट्टि तपाईँको सूर्यकोट गेटदेखिबाट पुरै लाइट हाल्दै तपाईँको रुख बिरुवामा लाइट हाल्दै आएको छौँ भने समग्रमा तपाईँले गर्न चाहनुभयो भने जनताको सपोर्ट, जनताको साथ, जनताको माया, हौसला पाउनुहुन्छ र तपाईँ जतिसुकै जे भए पनि आफू चाहिँ इमान्दार हुनु पर्यो।
होइन, मेयर साहबको टिम अघि देखिरहेको थियो, महानगरको नगर प्रहरीदेखि लिएर बिहान जेटहरू आइरहेको थियो, सहयोग गरिराख्नु भएको छैन?
बिहान जेठ आयो
काठमाडौँ महानगरपालिकाले कुनै कमी गरेको छैन मान्यज्यू?
सब काठमाडौँ महानगरपालिकाको त धेरै ठुलो सपोर्ट र साथ छ, माया छ, हौसला छ। मेयर साहबको प्रत्यक्ष रूपले राम्रो काम गर्ने मानिसलाई जहिले पनि उहाँले साथ दिनुहुन्छ। त्यसै गरी अहिले र हिजोको चोकहरूमा यहाँ मात्र होइन धेरै ठाउँमा आकाश जमिन फरक भएका छन्। अब हिजो लागु औषधको अड्डा अहिले पार्क बनेको छ, तपाईँहरूकोमा आएको छ। मन्दिरहरू सबैमा रङरोगन भइरहेको छ, आइल्यान्डहरूमा लाइट हालिँदैछ, चक्रपथको तपाईँको हाइवेको छेउछाउमा सबै लाइटहरू हालिँदैछ, भोलिदेखिबाट अब पार्कहरूमा हालिँदैछ, भित्री पार्कहरूमा। भनेपछि त त्यो त मैले बोल्नुपर्छ र त्यो त कामले देखाउँछ, प्रमाणले देखाउँछ। हामीलाई फेरि हामी पनि त्यसरी नै खट्छौँ, त्यसरी नै लाग्छौँ। ल हेर्नुहोस्, अब फोहोरको गाडी मैले भर्खर फोन गरेको थिएँ, यहाँ फोहोर हुन लाग्यो भनेर आइसक्यो, ट्र्याक्टर आइसक्यो, भर्खरै पठाएको थिएँ।
होइन, तपाईँहरूले के गर्नुभयो भने मान्यज्यू, त्यो स्टन्टबाजी भन्ने जुन शब्द थियो नि त्यो नै पोजिटिभ बनाइदिनु भने तपाईँहरूको कामले गर्दाखेरि अहिले
हो, तपाईँले कर्म चाहिँ राम्रो गर्नु पर्यो। म त भन्छु स्टन्टबाजी राम्रो कर्म गरेर यसलाई स्टन्टबाजी भनिन्छ भने सबैले गरौँ, 101 स्टन्टबाजी गरौँ, तर काम चाहिँ गरौँ। यो स्टन्टबाजी भयो भने समग्र जनताले सुख पाउँछन्, होइन? हो, हाम्रो उद्देश्य चाहिँ यो हो। हामी कर्म गर्न चाहन्छौँ, हामी काम गर्न चाहन्छौँ, हामी डेलिभरी दिन चाहन्छौँ। हेर्नुहोस् त, अघि लिन आउने जति पनि व्हिलचेयर लिन आउने जति सबैले आँखा भरी आँसु पार्नु भयो नि, होइन, रुनु भयो नि। हाम्रो उद्देश्य के रहेछ? हामीले हाम्रो क्षेत्र मात्र हेऱ्यौँ त रामेछाप सुनिल केसीको क्षेत्र हो होइन नि त, अरू कसैको होला नि त। हामीले कहाँ पठायौँ सामान? हामीले रौतहट पठायौँ, हामीले सोलुखुम्बु पठायौँ, हामीले झापा पठायौँ, मान्छे आउनुभयो। भनेपछि हाम्रो उद्देश्य के रहेछ? हामी त सबै 3 करोड नेपाली जनता हो, सबै हाम्रो देश हो, सबै मिल्नुपर्छ, हातेमालो गर्नुपर्छ, देश बनाउने अभियानमा एकजुट भएर लाग्नुपर्छ। हाम्रो देश अरू कसैले बनाउँदैन भनेर हामीले त मेसेज दिन खोजिरहेका छौँ। कहिले हेल्थ क्याम्प गर्छौँ, कहिले पार्क बनाउँछौँ, कहिले मन्दिर रङरोगन गर्छौँ, कहिले खेलकुदका सामग्रीहरू लिएर विभिन्न क्लब स्कुलहरूलाई वितरण गरिरहेका छौँ। हाम्रो उद्देश्य के रहेछ? हामीले गर्न खोजेको के रहेछ? हामीले दिन लगेको मेसेज के रहेछ? हामी यति मात्र हो, हामीले गरेको कार्यबाट अरूले पनि राम्रो कुराहरू सिकुन् है, र हामी अरूले गरेको राम्रो कर्मबाट हामी पनि सिक्छौँ भनेर हामी त त्यो मेसेज फाल्दैछौँ। सांसद के बाटोमा बस्नै नहुने हो र? सांसद जनतासँग खटिनै नहुने हो र? पक्कै पनि होइन नि। समग्रमा सबैजनाले हातेमालो गर्यो भने हेर्नुहोस् त, त्यो अघि रुनु भएको मानिसले जसरी आशीर्वाद दिनुभयो, त्यो तपाईँले अरबौँ खर्च गरे पनि पाउनुहुन्न क्या। त्यस्तो माया पाउनु पर्यो क्या नेताले, होइन? जहाँ गए पनि यस्तो हुन्छ भनेर भनिदिनु पर्यो क्या।
यही मायाको भोगी हो मान्य सुनिल केसी, सेवक सुनिल केसी।
माया भोगी भन्दा पनि म कर्म गर्छु, म कर्म गरेपछि फलको आश चाहिँ गर्दिनँ। तर मलाई धेरैजना बुवा आमाहरूले गाउँ बस्ती पहाड सहर तराई हिमाल हरेक ठाउँमा म सेवा गर्न जाँदाखेरि विगत 20 वर्षदेखि गर्दाखेरि मैले धेरैजनाको आशीर्वाद पाएको छु, धेरैजनाको माया पाएको छु। मलाई धेरैजना बुढाबुढी बुवा आमा सबैले मलाई रोएर आशीर्वाद दिनुभएको छ। त्यो भएर मैले बारम्बार भनेको छु, हामीलाई बिग्रिने छुट छैन। हामी कर्म गर्ने हो, त्यो कर्म पनि राम्रो गर्ने हो, डेलिभरी दिने हो, रिजल्ट निकाल्ने हो, जनताको मुहारमा हाँसो ल्याउने हो।
मेरो एउटा सानो प्रयासले गर्दाखेरि कसैको जीवन खुसी हुन्छ भने त्योभन्दा ठुलो धर्म के हुन्छ ल मलाई भन्नुहोस् त। हो, हामी यसरी कर्म गरिरहेका छौँ, म गरिरहेको छौँ, हाम्रा विभिन्न क्लबहरूले गरिरहेको छ। ओम चाबेल डेन्टल अब कृष्णजी आफै खटिनु भएको छ, उहाँ लागिरहनु भएको छ। हामी टोलवासी स्थानीय सबैजना खटेर हाम्रो उद्देश्य सामाजिक काम सबै एकै ठाउँ, सबैलाई एकै ठाउँमा लिएर आउने र कर्म राम्रो गर्ने भन्ने उद्देश्यका साथ लागेका छौँ।
हुन्छ माने,
सबैको माया र साथ पनि पाएका छौँ।
हुन्छ, जय होस् माने।
हस्, सबैको जय होस्।
आउँदा दिनहरूमा पनि जे होस् देखिरहन पाइयोस् र हामीले पनि आफूले सकेको ठाउँबाट जानेको सकेको सेवा गर्नुपर्छ। मरिलानु केही पनि छैन। हाम्रो सुनिल दाइले भने जस्तो बाँच्ने हो, समाजसेवा गर्ने हो, दुखीलाई चाहिँ सहयोग गर्ने हो, त्यस्तै हो। र तपाईँले जोड्नुभयो हाम्रो साइज,
भनेपछि साइज कलेक्सनको उद्देश्य पनि त्यही छ होइन?
हजुर, साइज कलेक्सन कोटेश्वरमा चाहिँ हजुर हजुर
सबैलाई लाउन पाउनु पर्यो लुगा, राम्रो खालको लुगा, सस्तोमा भरपर्दो, बरु हानोस् कुटोस् भन्नुहुन्छ तपाईँले होइन?
हजुर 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 हजुर। कतिपय मान्छेहरूलाई चाहिँ साइज कलेक्सन कोटेश्वरको बारेमा सस्तो भन्दा पनि एकदमै राम्रो हुनु पर्यो। आज लग्यो, एक हप्तापछि धुँदाखेरि त्यो सामान भएन भने मजा भएन, खिन्न हुन्छ। राम्रो क्वालिटीको सामान एकदम रिजनेबल सस्तो प्राइसमा दिने हाम्रो एउटै उद्देश्य हो। तपाईँहरूको लागि हामीले नयाँ ब्रान्डको कपडाहरू टन्नै लिएर आएका छौँ। यो भिडियो हेर्दै हुनुहुन्छ भने आउन सक्नुहुनेछ है त साइज कलेक्सन।
कोटेश्वरको।